प्यारा भाइ बहिनीहरू नमस्कार। सदा झैँ आज पनि तपाईहरुलाई म गणित फर्मुला क्विज भाग 3 लिएर उपस्थित भइसकेको छु। मेरो च्यानल नेत्र प्रसाद आचार्य NETRA Netra PRASAD Prasad ACHARY आचार्यलाई सब्सक्राइब गरिदिएर अझै आउँदा दिनहरूमा आउने भिडियोहरूमा तपाईहरु सामु पहिलो पटक आओस् भन्न चाहन्छु। र आज मैले गणित फर्मुला भाग 3 क्विजलाई लिएर आइसकेको हुनाले अब आज 40वटा शानदार प्रश्नहरू सबै महत्त्वपूर्ण फर्मुलाहरू मिसाएर बनाएको छु र समय सीमित छ, हामीहरूलाई चुनौती धेरै भए तापनि तपाईहरुले कापी कलम लिएर बसेर आफ्नो ज्ञानको परीक्षा आफै गर्न सक्नुहुन्छ र यो फर्मुला क्विजले तपाईहरुलाई फर्मुला सम्झाउनको निम्ति धेरै सहयोग गर्नेछ भन्दै ढिला नगरी हामीहरू आजको क्विजतर्फ प्रवेश गर्छौँ। र मैले तपाईहरुलाई जानकारी गराउनै पर्छ, गणितको कक्षा 8 को समूह पाठ र अर्को दोस्रो पाठ सङ्ख्याको पाठबाट चाहिँ विषयवस्तुसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गरिसकेको छु र अब अर्को तेस्रो पाठसँग सम्बन्धित भिडियोहरू ल्याउने जमर्को गर्दैछु, प्रतीक्षा गर्नुहोला। र अहिलेलाई चाहिँ फर्मुलाको क्विज नै खेलौँ एक दुई दिन, त्यस पछाडि तपाईँहरूले त्यो भिडियो ल्याउने नै छु भन्दै क्विजतर्फ प्रवेश गरौँ है त। कापी कलम लिएर तयारी अवस्थामा रहनुहोला। कतिवटा मिलाउनुहुन्छ, हिजोको बिर्सिनु भयो कि सम्झिनु भयो, हेर्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्, सिक्दै गर्नुहोस् र आफ्नो ज्ञानलाई बढाउनुहोस्। आउनुहोस्, तपाईँलाई गणित विषयको क्विज फर्मुला प्रतियोगितामा अथवा हाजिर जवाब प्रतियोगितामा स्वागत छ। प्रतियोगिता सुरु गरी पनि हालौँ। र हामीले यो पहिले नै खेलिसकेको हो। हामीले वृत्तको क्षेत्रफलको सूत्र के हो बिर्सिनु भयो कि होइन, पाइ आर स्क्वायर हो। यो हामीले उहिले खेलिसकेको हो। तपाईँहरूलाई 50वटा प्रश्न उत्तरको मैले क्विज खेलाइसकेको छु र त्यसमा तपाईँलाई आधारभूत ज्ञानदेखि लिएर जानकारी दिनेदेखि लिएर उत्कृष्ट खालका फर्मुलाहरू जुन हाम्रो गणित विषयमा अत्यन्तै उपयोगी छन् तिनीहरूको क्विज खेलाइरहेकै छु। र आज अब हाम्रो 50औं नम्बरको प्रश्न तपाईँहरूलाई मैले होमवर्कको रूपमा दिएको थिएँ। समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो? समबाहु त्रिभुज भन्ने बित्तिकै तपाईँहरूलाई थाहा हुनुपर्छ, त्रिभुजको भुजाका आधारमा हो यो त्रिभुज, समबाहु त्रिभुज। कोणका आधारमा त्रिभुज तीन प्रकारका हुन्छन्, भुजाका आधारमा पनि तीन प्रकारका छन्। कोणका आधारमा न्यून कोणी, समकोणी, अधिक कोणी हुन् भने भुजाका आधारमा चाहिँ विषमबाहु, कुनै पनि भुजा बराबर नभएको, समद्विबाहु दुईटा भुजा बराबर भएको, समबाहु सबै भुजा बराबर भएको त्रिभुज। र त्रिभुज भनेको त तपाईलाई थाहा छँदैछ, तपाईले जानिसक्नु भएको कुरा हो हैन। त्रिभुजमा तीनटा भुजा हुन्छन्, तीनटा भुजामा तीनवटै भुजाहरूको लम्बाइ चाहिँ बराबर छ, हेर्दाखेरि बराबर छ भने त्यस्तो खालको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। समबाहु त्रिभुजको प्रत्येक भुजालाई ए मान्ने हो भने, बराबर यी सबै भुजा ए ए ए मान्ने हो भने अब कुन हुन्छ त फर्मुला? ए बराबर क्षेत्रफल निकाल्ने फर्मुला है। त्यही भएर एरिया ए बराबर √3/4 गुणा ए स्क्वायर हुन्छ कि ए बराबर ए स्क्वायर मात्रै हुन्छ कि ए बराबर एल इन्टु बी हुन्छ, कुन चाहिँ हुन्छ त भाइ बहिनीहरू? लु गेस गरिसक्नु भएको छ तपाईँहरूले, गेस गर्नुहोस् छिटो। ए बराबर यो कसरी लेखिएको ए नम्बरको भन्दाखेरि यसरी लेखिएको हो, √3/4 ए स्क्वायर। ए स्क्वायर चाहिँ माथि बडा हुन्छ हैन, ए स्क्वायर यसरी √3 गुणा ए स्क्वायर बाई 4 4 4 है, यो यसरी लेखेको यो फर्मुलालाई। अर्को ए गुणा ए ए स्क्वायर भइगयो, एल गुणा बी भयो। एल गुणा बी त तपाईँहरूले गेस गरिसक्नुभयो, यो सी नम्बरको उत्तर हुँदै गएन, किनभने एल गुणा बी लम्बाइ गुणा चौडाइ त आयतमा मात्रै हुन्छ। आयत कस्तो हुन्छ थाहा छ नि, हो यस्तो।
यो आयतको चित्र हो। यो आयतको क्षेत्रफल निकाल्ने फर्मुला चाहिँ तपाईँको हो यो सी नम्बरको। भनेपछि अब सीको होइन भनेपछि उत्तर कुनको हो त? भाइ बहिनीहरू तपाईँले गेस गरिसक्नु भएको छ। यसको फर्मुला हो A square root 3 by 4। यसलाई यसरी पनि लेखिन्छ है भाइ बहिनीहरू, भन्नलाई अलिक सजिलो हुन्छ। A square root 3 3 by 4। A भनेको चाहिँ ती बराबर तिनवटै भुजा, त्रिभुजका तिनवटै भुजाहरू बराबर नापका छन्। एउटा भुजालाई यसलाई पनि ए, यसलाई पनि ए, यसलाई पनि ए भनौँ न, सबै बराबर भुजा नाप भएकोले ए ए ए हुँदा A square root 3 by 4। यो चाहिँ समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला हो। दुई अङ्क पाइसक्नु भएछ। हिजो गेस गर्नु भनेको थियो, घोकेर आउनु खोजेर आउनु भनेको थियो, मिलाउनु पनि भयो होला। मैले अलि ढिलो गरेँ, तपाईँहरू अझै अगाडि बढ्न चाहनुहुन्छ मलाई थाहा छ। 51 नम्बर प्रश्न रहेको छ, समबाहु त्रिभुजको परिमिति के हुन्छ? भर्खरै अहिले समबाहुकै त्रिभुजकै कुरा गरिसकेका छौँ हामीले। सबै भुजा बराबर भएका, सबै तिनवटै भुजा बराबर छन् भने त्यस्तो त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। तिनटै भुजा, यसको नाप पनि ए सेन्टिमिटर छ, यसको नाप पनि ए सेन्टिमिटर छ, यसको नाप पनि ए भनेको 1 2 3 4 जति पनि हुनसक्छ। यो 5 सेन्टिमिटर 5 सेन्टिमिटर 5 सेन्टिमिटरको, 6 6 6 को, 3 3 3 को बहुभुज होइन, बहुभुजै हो र समबाहु त्रिभुज। र यसको परिमिति भनेको त तपाईँलाई थाहा छ, परि भनेको वरिपरि, मिति भनेको नाप, वरिपरिको नाप, त्रिभुजका तिनवटा भुजाको वरिपरिको नाप के हुन्छ त? यहाँ स्क्वायर छ, स्क्वायरले त यहाँ ए को टाउकोमा स्क्वायर छ, स्क्वायरले के जनाउँछ? क्षेत्रफल। पी बराबर 2 ए छ, दुईटा ए प्लस ए, यो कसरी आएको भन्दाखेरि यो थाहा पाउनु भएन होला। A plus A, A plus A 2 A हुन्छ, एउटा ए र एउटा ए जोड्दा दुईटा ए भनेपछि यहाँ कतिवटा ए छ थाहा पाइसक्नुभयो उत्तर। ल तपाईँलाई धन्यवाद। पी बराबर 3 ए हुन्छ। समबाहु त्रिभुजको परिमिति निकाल्ने सूत्र पी बराबर 3 ए हुन्छ। अर्को प्रश्नतर्फ जाउँ। समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्र के हो त? समद्विबाहु त्रिभुजको क्षेत्रफलको निकाल्ने सूत्र के हो? अब बी इन्टु एच आधार गुणा उचाइ भनौँ, यो आधार बेस गुणा उचाइ, ए स्क्वायर भनौँ, ए स्क्वायर त हुँदैन यो वर्गको, आधार गुणा उचाइ यो त्रिभुजको क्षेत्रफल हुँदै हुँदैन। अब अर्को आयो, हो यही हो, तर यसलाई बुझ्नुपर्छ तपाईँहरूले, मिलाइसक्नु भएको छ। अब बी बाई 4 भनेको पहिले बी बाई 4 यति हो, पहिले बुझ्नुपर्छ है। बी बाई 4 अनि रुट अन्डर यहाँ रुटको चिन्ह पनि छ है, रुट अन्डर 4 4 ए भएन है भाइ बहिनीहरू, एकैछिन है त, 4 ए स्क्वायर, 4 A square minus B square, 4 A square minus B square हो, यही हो। यसले यो लेखेको अर्थ B by 4 root under 4 A square minus B square, यो लाइन पढाइसक्नुहुन्छ। भन्नुको मतलब बी रुट अन्डर 4 A square minus B square by 4। यो चाहिँ हाम्रो के हो भन्दा यसरी लेखिएको यो कुरालाई। भनेपछि हाम्रो समद्विबाहु त्रिभुज त तपाईँलाई थाहा छँदैछ, दुईवटा भुजा बराबर छन् भने त्यस्तो त्रिभुजलाई के भनिन्छ? समद्विबाहु त्रिभुज, आइसोसेलेस ट्रायङ्गल भनिन्छ है। दुईवटा भुजा बराबर छन्। अब यो बराबर भुजालाई चाहिँ यहाँ ए मानेको छ, ए मानेको छ बराबर भुजा भने बाँकी रहेको यो तेस्रो भुजालाई चाहिँ बी मानेको छ है। त्यसो गर्दाखेरि हाम्रो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के रहेछ? B by 4 root under 4 A square minus B square by 4। B भनेको चाहिँ जुन नाप बराबर नभएको, दुईटा भुजा नाप बराबर भएको भुजा चाहिँ ए भयो, एले जनाइयो, र बाँकी अर्को तेस्रो भुजा, बी भनेको तेस्रो भुजा, ए भनेको दुई बराबर भुजा अनि बी फेरि आउँछ है। र यसलाई पढ्ने तरिका बी रुट अन्डर 4 A square minus B square by 4 यस्तो हुँदो रहेछ। भनेपछि हाम्रो फर्मुला के रहेछ? B by 4 root under 4 A square minus B square भने पनि भयो, अथवा बी रुट अन्डर 4 A square minus B square by 4 भने पनि भयो। र हाम्रो यो चाहिँ कम्प्युटरले यसरी लेखिएको छ। यो भन्नु र त्यो भन्नु एउटै कुरा हो। अर्को प्रश्नतर्फ जाउँ, 53 नम्बर प्रश्न, आयतको क्षेत्रफल कुन हो? आयतको क्षेत्रफल त तपाईँलाई थाहा छँदैछ, आयत त जानिहाल्नुभयो, यो मैले केही भन्नै पर्दैन। कुन हो, ए हो कि बी हो कि सी हो? आयत यस्तो हुन्छ, यहाँ रातोमा मैले बनाएर देखाइसकेको छु। लामो भागलाई के भनिन्छ तपाईँलाई थाहा छँदैछ, लम्बाइ। छोटो भागलाई के भनिन्छ, चौडाइ। यसको क्षेत्रफल निकाल्न के गर्नुपर्छ? भेरी गुड, थाहा पाइसक्नुभयो, धन्यवाद। अर्को नम्बर प्रश्न जाउँ, आयतको परिमिति निकाल्ने सूत्र के हो? परिमिति भनेको तपाईँलाई थाहा छँदैछ। आयतको परिमिति भनेको आयतको वरिपरिको, यो लम्बाइ एल भयो, यो चौडाइ बी भयो, यो फेरि यतापट्टिको लम्बाइ एल भयो, यतापट्टिको चौडाइ बी भयो है। अब कतिवटा भयो त? एल एल दुईटा एल दुई एल भयो, दुई एल भयो प्लस बी बी कतिवटा भयो त? दुईटा बी भयो। परिमिति भनेको त वरिपरिको जोड्नु होइन त? हो। भनेपछि दुई कमन साझा दिँदा के भयो? दुई ब्राकेट एल प्लस के भयो? बी भयो। यो कुरा त बुझ्नुभयो होला होइन त? भनेपछि कुन रहेछ? तपाईँले उत्तर थाहा पाइसक्नुभयो, भेरी गुड, सी नम्बर। ल अर्को नम्बर प्रश्न जाउँ, वर्गको क्षेत्रफल कुन हो? वर्ग त तपाईँलाई झन् थाहा छ, वर्गका के हुन्छन्? सबै भुजा बराबर हुन्छन्। यो वर्ग हो, वर्गका के हुन्छन्? सबै भुजा बराबर। यो भुजा, यो भुजा, यो भुजा, सबै भुजाको नाप बराबर। यहाँ 90 डिग्री हुन्छ। यो विशेषता याद गर्नुपर्छ है हामीले। यी वर्गको यो विकर्ण भयो होइन, दुईवटा अपोजिट शीर्षबिन्दु जोड्ने सिधा रेखालाई विकर्ण भनिन्छ। सिधा हुन्छ नै यिनीहरू, यहाँ बाङ्गो भयो मैले बनाउँदाखेरि हातले है। अब वर्गका विकर्णहरू बराबर हुन्छन्, समद्विभाजन हुने गरी काटिन्छन्, न समकोणी हुने गरी काटिन्छन्। यो सबै विशेषता हो। वर्गको क्षेत्रफल त अब क्षेत्रफल आइसक्यो त, लम्बाइ गुणा, भेरी गुड, तपाईँहरूले मिलाइसक्नु भएको छ। लम्बाइ गुणा लम्बाइ के हुन्छ? एल स्क्वायर हुन्छ। भेरी गुड, मिलाउनु भयो। अर्को वर्गको परिमिति के हो? वर्गको परिमिति निकाल्ने सूत्र। वर्ग त यस्तो परिमिति भनेको सबै भुजा जोड्नु पर्यो। यसको अब यसको एउटा भुजाको लम्बाइ एल छ, अर्कोको पनि लम्बाइ एल छ, अर्कोको पनि लम्बाइ एल छ, अर्कोको पनि लम्बाइ एल छ भने के भयो त? L plus L plus L कतिवटा एल भयो? मिलाइसक्नुभयो। एउटा एल, अर्को एल, अर्को एल, अर्को एल जोड्ने हो। परिमिति भनेको वरिपरिको लम्बाइ, यसको लम्बाइ एल छ 5 छ, यसको लम्बाइ 5 5 5, कति भयो त? 5 10 15 20 हो। भनेपछि भनेको ए 5को ठाउँमा एल छ, L plus L plus L, चारवटा एल जोड्दा कति भयो? 4 एल। मिलाउनु, भेरी गुड। अर्को प्रश्न जाउँ, समलम्ब चतुर्भुज ट्रापाजियमको क्षेत्रफल कुन हो? ट्रापाजियमको चित्र तपाईँलाई थाहा छ छैन? ट्रापेजियम कस्तो हुन्छ म यहाँ बनाएर देखाउँछु। ट्रापेजियमको चित्र यसरी दुईवटा भुजा चाहिँ के हुन्छन् भन्दा यो माथिल्लो भुजा र तल्लो भुजा दिमागमा राख्नुपर्ने कुरो समानान्तर हुन्छन्। यहाँ चुच्चो बनाउनुको अर्थ समानान्तर हो भाइ बहिनीहरू, हेर्नुहोस् है, समानान्तर। यस्तो आकृति चाहिँ तपाईँहरूले ट्रापेजियमको दिमागमा राख्नु पर्यो है। ट्रापेजियमको यस्तो आकृति तपाईँहरूले के गर्नु पर्यो? दिमागमा राख्नु पर्यो। अथवा म अझै सिधा धर्का तानेरै बनाऊँ भाइ बहिनीहरू। ल अब हेर्नुहोस्, यहाँ एउटा धर्को, फेरि यहाँ समानान्तर हुने गरी, अब त्यस पछाडि ट्रापेजियम, यो पनि ट्रापेजियमै हो। दुईवटा भुजाहरू चाहिँ समानान्तर छन् र बाँकी दुईटा भुजा चाहिँ समानान्तर छैनन् भने यस्तो खालको आकृतिलाई समलम्ब चतुर्भुज ट्रापेजियम भनेर भनिन्छ। यसको क्षेत्रफल निकाल्न के गर्नुपर्छ भन्दा यो समानान्तर भुजा यसको लम्बाइ दिएको हुन्छ, अनि यसको लम्बाइ दिएको हुन्छ, अनि यसको पर्पेन्डिकुलर 90 डिग्री हुने गरी यसको उचाइ दिएको हुन्छ। उचाइ जहिले पनि 90 डिग्रीबाट यहाँ 90 डिग्रीको चिन्ह यस्तो हुन्छ, यहाँनिरबाट तपाईँले देखिसक्नुभएको छ 90 डिग्री यहाँनिर हो, 90 डिग्रीबाट ठाडो गएको रेखा चाहिँ जहिले उचाइ हुन्छ है। अब बुझिहाल्नुभयो समानान्तर भुजालाई के गर्ने, जोडेर, समानान्तर भुजालाई जोडेर, समानान्तर भुजालाई के मानेको छ, तलको ए छ भने माथिको बी है, किनभने फरक फरक हुन्छ नि त है, यिनीहरू समानान्तर भुजा बराबर नापका हुँदैनन् क्या यस्तो चित्र।
अघि नै सुरुमा पनि मैले बनाएको थिएँ नि, हो त्यस्तो चित्र है। विशेष गरेर यस्तो खालको बनाइदिएको दिमागमा हो, यस्तो खालको चाहिँ राख्नु भने तपाईँहरूले माथिका दुईटा भुजा समानान्तर, बाँकी भुजा समानान्तर नभएको। अब उचाइ यहाँनिर बाहिर पनि दिन सक्छ उचाइ है। अब 90 डिग्री भएको हो। यस्तो छ भने चाहिँ यो तलको भुजालाई ए, माथिको भुजा बी नापको भनेको ए भनेको 5, बी भनेको 4, अनि उचाइ यहाँ उचाइ चाहिँ यच, उचाइलाई के भनिन्छ? यच भनिन्छ। हो यस्तो। अब भनेपछि कुन भयो? एल इन्टु बी त पुरै भयो त ए र बी छ यहाँ, ए र बी मान्नुपर्छ। ए गुणा बीले त मात्रै हुँदैन, एच पनि आउनु पर्यो। भनेपछि कुन रहेछ? तपाईँहरूले थाहा पाइसक्नुभयो। 1/2 H bracket A plus B भनेको मतलब के हो? यसलाई कसरी लेखिएको हो यो भनेको हेर्नुहोस् है, एकका मुनि 2 होइन, हाइट माथिबाटै हुन्छ जहिले पनि, यो मुनिको दुईको दुई गुणा गुणा ए प्लस बी है भाइ बहिनीहरू, यस्तो हो। ल भन्नुको मतलब यो 1 बिर्से पनि भयो तपाईँहरूले, 1/2 नभने पनि भयो हो होइन। समानान्तर भुजा ए र बीको जोड, समानान्तर भुजा ए र बीको जोड गुणा उचाइ यच का मुनि 2 भन्ने सम्झेर गर्दा पनि भयो, अथवा H bracket A plus B by 2 भने पनि उचाइ गुणा ए प्लस बी बाई 2, ए भनेको दुईवटा समानान्तर भुजा, एच भनेको उचाइ का मुनि 2, यसरी सम्झिँदा पनि भयो। र हाम्रो उत्तर कुन नम्बरको रहेछ? C number. अर्को नम्बर प्रश्न जाउँ, समानान्तर चतुर्भुजको क्षेत्रफल कुन हो? समानान्तर चतुर्भुज त तपाईँलाई थाहा छँदैछ। समानान्तर चतुर्भुज यो आयत देखियो, यो पनि समानान्तर चतुर्भुजै हो। सम्मुख भुजाहरू समानान्तर हुन्छन् भन्नुको मतलब यो माथिल्लो भुजा र यो तलको भुजा के हुन्छन्? समानान्तर हुन्छन्। यताको यो अपोजिट भुजाहरू के हुन्छन्? समानान्तर हुन्छन् है। यहाँ दुईटा कुरा बुझ्नुभयो नि, यो दुईटा चुच्चा बनाउनुको अर्थ दुईटा दुईटा चुच्चा बनाएको भुजा चाहिँ समानान्तर छन्, तल र माथि के के कुरा चुच्चा बनाएको भुजा समानान्तर छन्। भनेपछि यसको अब यो के हो? यसको यो तलकोलाई आधार भनिन्छ, आधारलाई बेस भनिन्छ, बेस आधार। यो ठाडो भागलाई यहाँ 90 डिग्री भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, छुट्टै उचाइ यहाँनिर यच पनि दिन सक्छ है, उचाइ यच, यो यच भयो है, यच यो ठाडो भाग। भनेपछि समानान्तर भुजा होइन आधार गुणा उचाइ भनेपछि यो आयत जस्तै पनि आयतै पनि समानान्तर चतुर्भुज भएकोले त्यहीलाई सम्झा भयो। आधार लम्बाइ गुणा चौडाइ आयतको हुन्थ्यो भने यसको पनि लम्बाइ भनेको आधार गुणा चौडाइ भनेको त यहाँ उचाइ छ, उचाइ र चौडाइ उस्तै छ हो। त्यही भएर समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र के हुँदो रहेछ? आधार गुणा उचाइ मात्रै हुँदो रहेछ, लम्बाइ गुणा चौडाइ भने जस्तै भयो नि त। त्यही भएर कुरा बुझ्नुभयो भाइ बहिनीहरू। ल अब अर्को नम्बर प्रश्न जाउँ है, समलम्ब चतुर्भुज रम्बसको क्षेत्रफल कुन हो? होइन, रम्बस सम चतुर्भुज भनौँ रम्बस है। अर्को समलम्ब चाहिँ ट्रापेजियम, समबाहु चाहिँ हुनुपर्ने, यहाँ बाहु छुटेछ है भाइ बहिनीहरू। रम्बस बाहु, बाहु समबाहुको चाहिँ है यो समबाहु चतुर्भुज भाइ बहिनीहरू। समबाहु भनेको यहाँ सम यहाँ अनि बाहु हुनुपर्छ है, बलायकार बाहु बाहु, समबाहु चतुर्भुज। समबाहु चतुर्भुजको क्षेत्रफल यसलाई रम्बस भनिन्छ अङ्ग्रेजीबाट, यहाँ ठिक छ अङ्ग्रेजीको। रम्बसको क्षेत्रफल कुन हो? रम्बस भनेको समबाहु चतुर्भुज भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने भाइ बहिनीहरू, सबै भुजा बराबर भएको, सबै भुजा के भएको? बराबर नापको भएको। हेर्नुहोस् है, म चित्र बनाउँदैछु रातोले, ल हेर्नुहोस् त, यहाँ सबै भुजा बराबर देखिए होइन, सबै भुजाको नाप बराबर छ जस्तो देखिन्छ है, तर यो वर्ग चाहिँ होइन। वर्ग त तपाईँलाई थाहा छँदैछ, वर्ग यस्तो हुन्छ है होइन, होइन। अब यो र यो अलि यसमा छड्के पारेर मात्रै त यो फरक हो नि सर भन्नुहुन्छ होला, त्यस्तो त यो पनि समबाहु, वर्ग पनि समबाहु नै हो, रम्बसै हो।
समबाहु नै हो, किनभने यसका सबै भुजा बराबर हुन्छन्। समबाहु चतुर्भुजका पनि सबै भुजा बराबर हुन्छन्। तर यस र यसमा के फरक भन्दाखेरि तपाईको यहाँ हेर्नुहोस्, यसको यो कुनामा 90 डिग्री हुन्छ, प्रत्येक कुनामा 90 डिग्री हुन्छ है। यो कुनामा पनि 90 डिग्री हुन्छ हैन। अब यताको त भइगयो मैले देखाइगएँ, यतापट्टिको कुनामा पनि 90 डिग्री हुन्छ, यतापट्टिको कुनामा, सबै कुनामा 90 हुन्छ वर्गमा। तर यसमा चाहिँ ठ्याक्कै कति डिग्रीका कोण हुन्छन् यो कुनामा नि, कुनामा हो, यो कुनामा कतिको हुन्छ हैन, यो कुनामा कतिको हुन्छ, यो कुनामा कतिको हुन्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन क्या भाइ बहिनीहरू। त्यति हो। भन्नुको मतलब वर्गका भित्रका सबै कोण 90 का हुन्छन् भने रम्बसका समबाहु चतुर्भुजका 90 डिग्री हुँदैनन् क्या। अब मुख्य फरक चाहिँ त्यो हो है, अरू अरू पनि छन् फरक चाहिँ। अब यति भइसकेपछि रम्बसको क्षेत्रफल निकाल्ने सूत्र हैन, लम्बाइ र लम्बाइ गुणा चौडाइ त हुँदैन भन्ने कुरा थाहा पाइसक्नुभयो कि होइन हौ? ल हेर्नुहोस्, यो रम्बस, यसका सबै भुजा बराबर। अब यसलाई चाहिँ यो सम्मुख शीर्षबिन्दु जोड्ने सिधा रेखालाई चाहिँ के भनिन्छ भन्दाखेरि विकर्ण भनिन्छ है। भन्नुको मतलब कुन कुन रहेछ विकर्ण भन्दाखेरि यो विकर्ण हो, अनि अर्को यो यो विकर्ण हो। यो दुईटा विकर्ण बिचबाट हो। यो विकर्ण एउटालाई चाहिँ D1 diagonal 1 भनेर मानिन्छ है, डायगोनल 1 भने अर्को विकर्णलाई D2 भनेर मानिन्छ रम्बसमा। र यो चाहिँ अब रम्बसको विकर्ण र यो रम्बसको विकर्ण भनेको यतापट्टि एउटा त्रिभुज हुन्छ हैन, अनि यतापट्टि यो सादा अर्को त्रिभुज, यतापट्टि रङ्गाको त्रिभुज, अनि यसको त्रिभुजको क्षेत्रफल त आधार भनेको D1 गुणा हैन, आधार गुणा उचाइ भनेको त हो यही। समबाहु चतुर्भुजका विकर्णहरू के हुन्छन् भन्दाखेरि समकोणी हुने गरी समद्विभाजन हुन्छन् है, काटिएको ठाउँमा 90 डिग्री बनाएर काटिन्छन्। त्यो भएको कारणले गर्दा यो उचाइ हुन्छ। अर्को यो अर्को भनेको D1 गुणा यो अर्कोपट्टिको भनेको यो आधार गुणा उचाइ बाहेकका पनि दुईटा छँदैछ हैन। अनि यो आधी भाग भनेको पनि त यो D2को आधा दुईले भाग गर्दा मुनिबाट गुणा 2 हुन्छ। अब यस्तै यतापट्टिको त्रिभुजको पनि त्यही हुन्छ, डी हैन, D1 गुणा हो त्यस्तै त्यसको D2को आधा भागको मुनिबाट चारै हुन्छ, 2 दुना 4, यसलाई फर्मुलाको 2, अर्को D1लाई 2 बनाएको, अनि 4 4 लस आएपछि D1 into D2 plus D1 into D2, दुईवटा D1 D2 हुन्छ। अनि दुईले 4 लस आउँदाखेरि काटिएर चाहिँ के हुन्छ भन्दाखेरि मुनिबाट एउटा 2 मात्रै रहन्छ। भनेको D1 गुणा D2 का मुनि के रहन्छ भन्दा 2 रहन्छ। यो किताबबाट पनि तपाईहरुले हेरेर बुझ्न सक्नुहुन्छ, पेज नम्बरमा देखाइदिएको छ है। यो पेज नम्बर कहाँनिर छ भन्ने कुरा पनि हेर्न चाहनुहुन्छ भने म तपाईहरुलाई यहाँ देखाइदिन्छु, पख्नुहोस् है त। यहाँ ओपन गर्दैछु, यहाँ हेर्नुहोस्, यो क्षेत्रफल र आयतन भन्ने पाठमा यहाँ आधार गुणा लम्बाइ, त्रिभुजको क्षेत्रफल, आधार गुणा उचाइ आयो। अघि हामीले भनेको यी समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र A square root 3/4 अघि हामीले भनेको कुरा आयो। समद्विबाहु त्रिभुजको क्षेत्रफल आयो, यी बी रुट अन्डर 4 A square minus B square 4 भन्ने सूत्र यहाँ आयो, क्षेत्रफल निकाल्ने सूत्र है। अब यहाँ हेर्नुहोस्, समानान्तर चतुर्भुज एरिया अफ प्यारालोग्राम है, यसरी यो टुक्रो लगेर यहाँ जोड्दाखेरि यस्तो आयत बनिन्छ। त्यही भएर आधार गुणा उचाइ भएको समानान्तर चतुर्भुजको क्षेत्रफल यहाँनिर हैन, बुझ्नुभयो? फर्मुलामा त्यही सम्झाएको है। समबाहु चतुर्भुजको क्षेत्रफल अब यहाँ हेर्नु, सबै भुजा बराबर भएको सबै भुजा बराबर भएपछि समबाहु चतुर्त्रिभुज दुईटा त्रिभुज बनाएर गरो नि। मैले पनि त्यही त्रिभुजै बनाएँ नि, अहिले काटेर बिचाएँ। यहाँ रातो उँभोको एउटा उँधोको एउटा, अनि 1/2 4 गुणा 2, यो 1/2, अनि यो यसो गरेर 4 गुणा 4 बी गुणा डिसी भनेको D1 गुणा D2। यहाँनिर अङ्क राखेर हिसाब गरो। मैले चाहिँ त्यसरी अघि तपाईँहरूलाई देखाएँ। यहाँ अघि मैले बताएको तरिका चाहिँ हो यो तरिकाले। अनि लस लिएर चाहिँ गर्दाखेरि तपाईँको यसरी दुईटा त्रिभुजको त्यसरी यहाँनिर हेरेर बुझ्न सक्नुहुन्छ किताबमा पनि। यसरी 1/2 D1 into D2 by 2 भएको भनेको मतलब 1/2 D1 into D2 by 2 यसरी पनि लेखिन्छ। यो खासमा D1 into D2 by 2 भनेर हामीले यसरी पढ्नु चाहिँ पर्छ है। ट्रापाजियमको त अघि मैले तपाईँहरूलाई देखाइसकेको छु। यहाँ त्यो कुरा देखाएको छ, समानान्तर भुजाको योग इन्टु उचाइका मुनि 2 भनेर यी 1/2 एच गुणा ए प्लस बी भनेर। अब चतुर्भुजको क्षेत्रफल त यो यतापट्टिको त्रिभुज यहाँ देखिराख्नु भएको छ। यहाँ त्रिभुज हेरौँ है, भनेको मतलब यतापट्टिको यो त्रिभुज र अर्को छाया नपारेको त्रिभुज यो त्रिभुज र होइन अर्को त्रिभुजको छुट्टै छुट्टै दुईटाको जोडेर यसरी चतुर्भुजको क्षेत्रफल बराबर 1/2 डी गुणा H1 plus H2। H1 भनेको यतापट्टिको हाइट, H2 भनेको यतापट्टिको हाइट, डी भनेको डायगोनल भनेको ओला छँदै पला भनेको यो त्रिभुजको आधार यो उचाइ यो बाई 2, यतापट्टिको पनि आधार यो उचाइ यो बाई 2, दुईटा जोडेर यस्तो भएको। ल यो कुरो बुझ्नुभयो तपाईँहरूले भनेपछि अब हामी क्विजतिरै अघि तपाईँहरूलाई यो कसरी भयो भन्ने कुरा पनि देखाइदिएको मैले आज। ल हेर्दै हुनुहुन्छ तपाईँहरू होइन, क्विज हामी खेलिराखेका छौँ भाइ बहिनीहरू। अब ल अब हेरौँ भाइ बहिनीहरू, हामी पख्नुहोस् है त, हामी यहाँ जाँदैछौँ। समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र हामीले त्यो कुरो समबाहु चतुर्भुज D1 into D2 by 2 भन्न खोजेको यसले बी नम्बरको उत्तर ठिक हो। अर्को आयो चतुर्भुजको, अहिले यी तपाईँहरूलाई मैले देखाएर थिएँ चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र कुन हो भनेर भनेको छ यहाँ। भनेपछि पाइ आर स्क्वायर त वृत्तको हो, ए बराबर एल इन्टु बी, लम्बाइ गुणा चौडाइ त आयतको हो, ए बराबर 1/2 D diagonal H1 plus H2 चाहिँ हाम्रो तपाईँले गेस गरिसक्नुभयो, सही उत्तर रहेको छ नम्बर सी। Very good. अर्को नम्बर प्रश्न जाउँ, चङ्गा काइटको क्षेत्रफल कुन हो? काइट त तपाईँलाई याद मात्रै गराएको भाइ बहिनी, मैले व्याख्या गरी गरी गर्छु भनेको थिएँ, त्यो बाचा पुरा गर्दैछु मैले। काइट त तपाईँहरूलाई थाहा छँदैछ, म काइटको सानो चित्र बनाएर देखाउँछु जहिले पनि। तपाईँले आकाशमा हामीले उडाउने काइटै हो त्यो। र काइटको चित्र हेर्नुहोस् सबैले ध्यान दिएर, काइटको चित्र यस्तो खालको हुन्छ है। ल यो काइटको चित्र अब यहाँ अलिक बाङ्गो बाङ्गो भयो, यस्तै खालको हुन्छ काइटको चित्र। र चङ्गाको पनि यो लामो विकर्णलाई D1 भनेर भनिन्छ भने यो लामो विकर्णलाई D1 भनिन्छ भने छोटो विकर्णलाई D2 जुनलाई माने पनि हुन्छ है, जुन छोटोलाई D1 माने पनि हुन्छ, D2 जुनलाई माने पनि हुन्छ है। र यसमा पनि दुईटा त्रिभुज, एउटा माथिल्लोपट्टि हुन्छ अर्को तल्लोपट्टि हुन्छ, त्यही त्रिभुजलाई आधारित बनाएर गरेको। अहिलेलाई हामीले फर्मुला मात्रै याद गरौँ किनभने भिडियो लामो हुने भयो, त्यो भएको कारणले अहिलेलाई हामीले फर्मुला घोक्ने हो। चङ्गाको क्षेत्रफल निकाल्ने सूत्र 1/2 D1 into D2 by D1 into D2। यो भन्नुको अर्थ चाहिँ के हो भने D1 into D2 by 2 हो, D1 गुणा D2 by 2 हो है, अघिकै जस्तो यसले देखाएको। ल अब चङ्गाको क्षेत्रफल निकाल्ने सूत्र कुन रहेछ? यो क्षेत्रफलसँग चङ्गाको क्षेत्रफल र अर्कोको क्षेत्रफल मिलेको छ, दुईटा कुन कुनको मिलो तपाईहरुले भोलि म बताउने छु, खोज्नु होला। चङ्गा र कुनको चाहिँ फर्मुला एउटै हुन्छ क्या। ल अर्को नम्बर प्रश्न जाउँ, एरोहेड चतुर्भुजको परिमिति कसरी निकालिन्छ है? चारवटै भुजा जोडेर एल इन्टु बी गरेर पाइ डी गरेर तपाईहरुले थाहा पाइसक्नुभएको छ। चारैवटा भुजा जोडेर परिमिति निकालिन्छ है। अर्को नम्बर प्रश्न जाउँ। अनुपात यति अनुपात समानुपातबाट आयो है भाइ बहिनीहरू। अब यो चाहिँ एकदम हिसाब गरेर उत्तर भन्ने खालको आइरहन् यहाँ प्रश्नहरू, यो पनि जान्नुपर्छ तपाईँले। यो कुरो बेसिक कुरा हो भाइ बहिनीहरू। र यस्ता फर्मुलाहरू जसले जान्यो, यस्ता बेसिक कुराहरू जसले जान्यो त्यसले म्याथमा सुपर 90 ओभर ल्याउँछ है, 100 मार्क्स स्योर एन्ड सर्टेन लेखेर राख्नुहोस् है। अब घोक्नुहोस्, यो मिस्टेक भइगयो, मैले यहाँ झुकेर थिचेँ, पुनः प्रयास जाउँ। 13 र 20लाई सरल रूपमा लेख्नुहोस् भनेको सरलतम, लघुत्तम पनि भन्छ है, सरलतम पनि भन्छ है। भाषाहरू अलिक घुमाउँछ कहिलेकाहीँ, हामीले जुनसुकै कुरा पनि बुझ्नुपर्ने हुन्छ। 13 र 20को सरलतम भनेको 13 का मुनि 13 is to 20, 13 त्यहाँ is to भनिन्छ यो दुईवटा थोप्ला IH is TO 2 होइन। 13 र 20, 20 छ, 20 13 र 20लाई अब यो सरलतम लैजाँदा अब 13 र 20लाई चाहिँ के गर्ने सरलतम रूपमा लेख्दाखेरि भने यसलाई वास्तविक रूपमा म भन्ने भने काटेर यसरी काटेर दुईटै सानो बनाउने हो सरल रूपमा, छोटोमा भन्दा नि। काट्ने भनेको के त? काट्ने भनेको यो 13 र 20लाई दुईटैलाई एउटै सङ्ख्याले भाग गर्ने हो क्या। यो 13लाई पनि एकले गर्नुभयो भाग भने 20लाई पनि एकले, 13लाई दुईले गर्नुभयो भने 20लाई पनि दुईले, 13लाई 3ले गर्नुभयो भने 20लाई पनि 3ले, तर भाग जानु पर्यो दुईटैलाई है। सरलतम भनेको त्यस भाग गर्ने काट्ने भनेको त्यस्तो हो। अहिलेसम्म बुझ्नु भएको छैन भने बुझ्नुभयो होला। अब यो 13 र 20, यो 13 is to 20 छ यहाँ होइन, 13 is to 20 छ। यो 13 is to 20को यो दुईटैलाई भाग गर्ने सङ्ख्या भनेको नि सबभन्दा ठुलोले भाग गर्ने हो क्या वास्तवमा, फेरि सानोले मात्रै होइन, सबभन्दा ठुलो। जस्तै 12का मुनि 8 छ भने यसको लघुत्तम पदमा 12लाई र 8लाई दुइटैलाई भाग गर्ने सबभन्दा ठुलो, दुईले पनि त जान्छ, 12लाई दुईले, 8ले दुईटैले, तिनले पनि, तिनले जाँदैन, 12लाई मात्रै होइन, तर दुइटैलाई जाने दुईले। 12लाई र 8लाई भाग जाने दुईभन्दा ठुलो 4 हो होइन, 4ले त जान्छ नि त, दुईले पनि जान्छ दुइटैलाई, तर अर्को 4ले पनि जान्छ। कुनले चाहिँ गर्ने त भन्दा हामीले सबैभन्दा ठुलोले चाहिँ भाग गर्ने हो भाइ बहिनीहरू है, दुइटैलाई भाग गर्ने, एउटालाई मात्रै गरेर हुँदैन है। अब 4ले जान्छ, 4भन्दा अझै ठुलो छ त छैन, 6ले जाँदैन, 12लाई जान्छ, 8लाई जाँदैन नि त, 8ले 8लाई जान्छ, 12लाई जाँदैन, त्यही भएर 4 भन्छ। 4ले कतिपल्ट गयो भन्दा 12लाई 3 पटक, 4ले 8लाई कतिपल्ट गयो 2 पटक। त्यसको यसको सरलतम र यसको सरलतम रूप भनेको 3:2 हुँदो रहेछ। हो यस्तै भनेको क्या, भन्नुको मतलब यो 12 र 8लाई 4ले भाग गर्नु भन्नुको अर्थ, 4ले भाग गर्नु भन्नुको 12 र 8को मस हो क्या 4। ल प्रष्ट हुनुभयो भन्नुको मतलब उत्तर थाहा पाउनुभयो, यसको के हुँदो रहेछ मसले भाग गर्ने। अर्को यदि ए बराबर 2, बी बराबर 3 र सी बराबर निरन्तर समानुपातमा छन् भने बी स्क्वायरको मान कति हुन्छ? निरन्तर समानुपात अस्ति पनि हामीले आइसकेको छ, यहाँ हिसाब सम्बन्धी कुरा आयो। निरन्तर भनेको ए का मुनि बी होइन बराबर होइन बी का मुनि के सी हुनु पर्यो, ए बाई बी बराबर बी बाई सी हुनु पर्यो। निरन्तर B A by B, B B by C, C by D, त्यस्तो हुँदै गयो भने निरन्तर। अब मान राखेर निकाल्ने हो, ए को मान 2 का मुनि बी को मान 3 बराबर सी को मान कति भयो। अब ए यहाँ बी स्क्वायरको मान निकाल्नु छ है हामीले, बी को मान यहाँ नराख्नु होला, बी स्क्वायरको मान निकाल्न बी र बी क्रस गुणा गर्ने, क्रस गुणा थाहा छ तपाईँहरूलाई होइन, भन्नुको मतलब यसरी यहाँ पुरै अङ्क नराख्ने, भन्नुको मतलब बी स्क्वायर बराबर बी गुणा बी बराबर बी स्क्वायर बराबर एसी भयो, एसी हुँदो रहेछ। यो क्विज हो नि त भाइ बहिनीहरू, दिमाग लाउने क्विज खेलाएको त्यसै होइन नि त, तपाईँलाई बाठो बनाउनलाई, तपाईँलाई जान्ने बनाउनलाई है। ए गुणा सी भनेको ए 2 छ, सी 7 छ, कति भएछ त 7 दुना, उत्तर पत्ता लगाउनु हो, ठ्याक्क मिल्यो। अर्को प्रश्न जाउँ, साधारण ब्याज। साधारण ब्याज निकाल्नुहोस्, पी बराबर यति छ, आर बराबर यति छ, टी बराबर 1 वर्ष भए आई बराबर के हुन्छ? साधारण ब्याज निकाल्ने फर्मुला याद गर्नु पर्यो तपाईँहरूले। साधारण ब्याजको फर्मुला अस्ति हामीले पढाएको थियौँ नि होइन, के हुन्छ अरे आई बराबर साधारण ब्याज आई बराबर अब यहाँ फर्मुलाको काम आयो, हिसाब पनि लगाएको छ हामीले, पी गुणा टी गुणा आ के are by 100 है, 100। ल पिटिआर बाई 100, यहाँ कहाँनिर छ पिटिआर बाई 100? अब पीको मान, टीको मान, आरको मान, पीको ठाउँमा यति, टीको ठाउँमा 1, आरको ठाउँमा 15 मात्रै राख्ने, पर्सेन्ट नराख्ने, बाई 100 गर्ने, भाग गर्दा कति आउँदो रहेछ थाहा पाउनुभयो नि। यो होइन, यो होइन, यहाँ फर्मुलासहित लेखिदिएको छ है। ल अब हेरौँ त यी अर्को प्रश्न जाउँ। सी बराबर सिपी, किनेको मूल्य 100, बेचेको मूल्य 184 भए नाफा कति हुन्छ? नाफा, नाफा, नाफा निकाल्ने सूत्र, नाफा के गरेर निस्किन्छ? नडराउनुहोस्, यहीँबाट निस्किन्छ। बेचेको छ कतिमा? 184मा, किनेको छ कतिमा? 100मा। नाफा भनेको के हो? बेच्दा धेरैमा बेचेर, धेरैमै बेचेको छ। कसरी थाहा पाउने नाफा भयो कि नोक्सान भयो? अङ्क हेरेर थाहा पाउने क्या, अङ्क एसपी धेरैबाट थोरै घटाउने हो भाइ बहिनी हो। त्यसै सिपी के बराबर पी बराबर एसपी माइनस सिपी भएपछि के भयो त? 184, 84 माइनस 100 कति भएछ त? थाहा पाउनुभयो उत्तर? ए कति भयो? कुन नम्बरमा छ? सिपी माइनस एसपी हो? होइन। सिपी प्लस एसपी हो फर्मुला? होइन। SP minus CP 84 answer, very good. अर्को प्रश्न, एमपी बराबर 726, डिस्काउन्ट पर्सेन्ट बराबर 11 भए छुट कति पाउँछ? त्यो मान्छेले छुट रकम कति पायो? ल यसको पनि उत्तर तपाईँले पाइसक्नु भएको छ। यो पनि होइन, यो पनि होइन, फर्मुलै लेखिदिएर यहाँ गरिदिएको छ यी है। यो डीको ठाउँमा अङ्क मात्रै राख्नु होला, यहाँ मुनिबाट 100 राखिसकेको हुनाले है, भनेपछि यही हुन्छ। एमपीको छुट बराबर एमपी गुणा डी पर्सेन्ट भन्न खोजेको हो क्या यो। भन्नुको मतलब यस्तो हो, एमपी गुणा होइन डी पर्सेन्ट छुट भनेकै है, छुट भनेको। अब यो एमपी गुणा डी बाई के भयो? पर्सेन्ट हटाउँदाखेरि 100ले भाग गरौँ यहाँ, त्यही भएर यहाँ पर्सेन्ट यी 100ले भाग गरेन त ती यहाँ यी यस्तो छड्के छैन त, छड्के भनेको हो, लाइन भनेको हो। अब गर्दाखेरि एमपी र यो 100ले भाग गर्दाखेरि 79 आउँछ है। ल अब हाम्रो उत्तर अर्को नम्बर, त्रिभुजको आधार 16 उचाइ 14 भए क्षेत्र। यहाँ हेर्नुहोस् कुन फर्मुला लाउने भन्ने कुरा यहीँ उत्तरले, यहाँ प्रश्नैले भनिरहेछ। यहाँ के दिएको छ? आधार र उचाइ दिएको छ भाइ बहिनीहरू है। आधार र उचाइवाला फर्मुला, आधारलाई के भनिन्छ? बेस। बेस आधारलाई के भनिन्छ? बेस, अङ्ग्रेजीबाट बी, बेस मल्टिप्लाई उचाइलाई के भनिन्छ? हाइट भनिन्छ है। Base multiply height by 2 भनेको मतलब यहाँ बाई 2, 1 बाई 2, अरूमा 2 आएको छैन मुनिबाट, यो भनेकै 1 बाई 2, 1 बाई 2 हो। बेस मल्टिप्लाई हाइट 16 मल्टिप्लाई यहाँ 16 र 14 गुणा गरेर 2ले भाग गर्दा भनेपछि कुन नम्बर रहेछ हाम्रो उत्तर? हो यसरी जान्नु पर्यो भाइ बहिनीहरू। ल अर्को यो चाहिँ तपाईँहरूलाई नि है, आयतको लम्बाइ यति चौडाइ भए क्षेत्रफल कति हुन्छ? 9, चौडाइ 9 भए लु यो चाहिँ गुणा गर्न थालिहाल्नु त। आयतको क्षेत्रफल निकाल्ने फर्मुला कति के हो? क्षेत्रफल, आयतको क्षेत्रफल ल निकाल्नु निकाल्नु छिटो, म यहाँ पर्खिरहन्छु, न बुझाउँदै मात्रै गर्छु, नबुझ्ने साथीहरूलाई। यो आयत हो, आयतको यो लम्बाइमा कति छ अरे? लम्बाइ यो लामो भाग 24 छ, चौडाइ कति छ अरे? चौडाइ यो भाग, यो छोटो भाग हो, चौडाइ 9 छ भने क्षेत्रफल ए बराबर के हुन्छ त? ए बराबर भाइ बहिनीहरू आयतको क्षेत्रफल ए बराबर त तपाईँलाई थाहा छँदैछ, एल गुणा बी, जान्नुभयो स्याबास, एल गुणा बी। एल भनेको के? एल भनेको यो 24, बी भनेको चौडाइ 9, 24 गुणा 9 गर्नुहोस् त लु, 24 गुणा 9 कति भयो त? 24 9 गुणा गर्नुहोस् है, यहाँ मात्रै ममा मात्रै भर्न पर्नुहोस् बा, गलत छ कि? ल 24 गुणा 9 216, स्याबास। अर्को प्रश्न वर्ग, हामीले कतिवटा 1 2 3 एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20वटा प्रश्नको हामीले यहाँ क्विज खेलिसक्यौँ। वर्गको भुजा ए बराबर 17 भए क्षेत्रफल कति होला? वर्गको भुजा ए बराबर 17 छ। वर्ग त तपाईँलाई थाहा छँदैछ होइन, अघि पनि मैले 3-4 पटै वर्ग यो फर्मुला सम्झाएको क्या भाइ बहिनीहरू। वर्गका सबै भुजा लम्बाइ बराबर हुन्छन्। वर्गको एउटा भुजालाई ए मानिन्छ, एल मान्दा पनि भयो कहिलेकाहीँ है, ए माने पनि एल माने पनि। भनेपछि यहाँ ए मानेर गरेको रहेछ। भनेपछि कुन हो त उत्तर? ल भन्नुहोस्। वर्गको क्षेत्रफल ए बराबर के हुन्छ? ए स्क्वायर, ए वर्गको क्षेत्रफल एरिया ए भन्ने खोजेँ मैले, क्यापिटल ए बराबर L square, L square, L square, L, L छ भने एल भनेको ए छ यहाँ, ए स्क्वायर भयो। ए स्क्वायर भनेको कति छ? 17को स्क्वायर, 17 गुणा 17 कति भयो? ल 17 17, 17 गुणा 17 गर्नु भनेको के हो? फेरि 17को वर्ग निकाल्नु हो है फेरि। ल स्याबास, मिलाउनु भयो। अर्को हेरौँ, रम्बसको विकर्णहरू 6 र 14 भए क्षेत्रफल कति होला? 6 र 14 भए क्षेत्रफल। रम्बसको फर्मुला के हो? ल विकर्णहरू दिएको छ, मानौँ भनेर यसलाई D1 मान्नुहोस् होइन, D1, यो 14लाई के मान्ने? D2 मान्ने। अब हाम्रो क्षेत्रफल ए बराबर के छ? रम्बसको, रम्बस, रम्बस, रम्बस भनेको के? रम्बस भनेको समबाहु चतुर्भुजको रम्बस भनिन्छ है। समलम्बलाई चाहिँ ट्रापाजियम भनिन्छ। रम्बस भनेको वर्ग जस्तै हो तर वर्ग नि होइन है। ए बराबर D1, formula के भन्नुहोस्, अघि हामीले पढेको D1 गुणा, बिर्सिहाल्नु भएन है, D2 by 2 हो, D1 गुणा D2 by 2, D1 गुणा D2 by D1 गुणा D2 भनेको 6 गुणा 14, विकर्ण D1 गुणा D2 हो, यसरी मान्ने हो नि त। 6 गुणा 14 बाई 2 भनेको कति भयो त? अब पत्ता लगाइसक्नुभयो, 6 गुणा 14 बाई 2। ल 14लाई 2ले 7, 7 छक्का 42.0 भनेको 42 आएन त, भनेको कुन नम्बर रहेछ? ल ट्रापाजियममा, ट्रापाजियम ए बराबर बी बराबर एच बराबर यति भए क्षेत्रफल कति होला? ट्रापेजियम अघि मैले बताएकै छु, ट्रापेजियमको चित्र यस्तो हुन्छ है भनेर यस्तो दिमागमा राख्नु होला। यस्तो खालको दुईटा भुजा चाहिँ समानान्तर भएको, अरू भुजा चाहिँ नभएको। अनि त्यस पछाडि यो ए भनेको अलि लामो भुजालाई मान्नुहोस् यो ए, बी भनेको यो अलि छोटो भुजालाई मान्नुहोस् यो बी। चित्र दिमागमा मात्रै राख्ने हो बी। अनि उचाइ एच बराबर यहाँ दिएको हुन्छ है, यहाँ 90 डिग्रीबाट गएको भनेर भनेको थिएँ 7। यो भिडियोहरू हेर्नुभयो भने नि तपाईँहरू म्याथमा कता हो कता धेरै जान्ने हुनुहुन्छ। त्यही भएर मैले त्यसै हो सब्सक्राइब गर्नुहोस्, नयाँ नयाँ भिडियो आउँछन् है बाबु नानी हो भनेको त्यसै होइन नि, तपाईँहरूकै लागि भनेर दुःख गरिरहेको छु भाइ बहिनीहरू है। अब यो अब यो त बी हो, अब यो बी है यसरी एबी अनि एच दिएको है, यो यहाँ कुन भुजा के भनेको कुरा पनि देखाइसकेको छु। यो 7 चाहिँ यो एच हो। अब के रहेछ त हाम्रो फर्मुला? ट्रापाजियम भनेको यस्तो चित्र भएको होइन, फर्मुला सम्झिने हो भनेको ए र बी जोडेर, ए र बी जोडेर हाइट उचाइ एचले गुणा गर्ने र होइन, एचले गुणा गरेर यी अनि दुईले भाग गर्ने, 1/2 भनेको दुईले भाग गर्ने भनेको। ल भन्नुको मतलब 13 प्लस 9 ब्राकेटभित्र बाहिरबाट गुणा 7 अनि भागा 2 गर्दा कति आउँदो रहेछ? भनेपछि तपाईँहरूले जान्नुभयो ए गुणा बी गुणा एच त हुँदै होइन, यो पनि हुँदै होइन। भनेपछि कुन रहेछ त भाइ बहिनीहरू? अर्को नम्बर प्रश्न, हाम्रो 43 मिनट भइसक्यो, अब 75औँ नम्बरसम्म मात्रै जान्छ है, 40वटा भन्ने पनि समय अभावको कारणले। अब मिन मिडियन मोड आयो है। मिनको सूत्र के हो? What is mean? MEN, arithmetic mean पनि भनिन्छ यसलाई। मिन औसत, यी यसैले बताइरहेको छ त। औसत भनेको के हो? औसत 5जना विद्यार्थी छन्, कुनै 10 वर्षका, कुनै 12 वर्षका, कुनै 13 वर्षका, कुनै 8 वर्षका भने तिनीहरू औसत रूपमा कति वर्षका होलान्?
सबैलाई जनाउने मान क्या, सबैलाई जनाउने मान है। बिचको मान हो त, बिचको मान हो त होइन। भनेपछि ठुलोबाट सानो घटाउने हो त, त्यो पनि होइन। भनेपछि जम्मा औसत मान भनेको जम्मा हुन्छ नि परिमाण, उमेर थियो नि 10 11 12 13 वर्षका थिए नि, त्यो वर्ष जोडेर कतिजनाको उमेर जोडेको त्यसलाई गर्ने। देख्नुभयो, जम्मा भागा तिनीहरूको सङ्ख्या है। अर्को पाइ चार्टमा पुरा वृत्त कति डिग्रीको हुन्छ? ल हेर्नु, पाइ चार्टमा, पाइ चार्ट त थाहा छ तपाईँहरूलाई। पाइ चार्ट भनेको कसरी बनाइन्छ? पाइ चार्ट ल हेर्नु हो, यस्तो गरेर अब यहाँनिर यहाँ बिचबाट लगेर अब प्रोटेक्टरले राखेर पहिले हिसाब गरेर प्रत्येकको मान डिग्री यो चाहिँ हो। यो बिचमा चाहिँ नि वृत्त डिग्री कतिको हुन्छ यो भनेको यो यहाँनिर वरिपरि कति डिग्री हुन्छ भन्न खोजेको क्या। ल पत्ता लगाइसक्नुभयो, 180 डिग्री, 90 डिग्री, 360, कति डिग्री? मिलाउँ मिलाउँ, स्याबास, 360 डिग्री। अर्को नम्बर आज यो तपाईँहरूका लागि छोड्दैछु भाइ बहिनीहरू। वृत्तको अर्धव्यास आर बराबर 10 छ भने क्षेत्रफल कति हुन्छ है? वृत्त त तपाईँलाई थाहा छँदैछ, यो पत्ता लगाएर आउनलाई हो। यो वृत्त हो, वृत्तको अर्धव्यास म यहाँ बुझाइदिँदैछु कुरो। यो अर्धव्यास केन्द्रबाट परिधिसम्म जोड्ने यो 10 छ अरे, यसको मान यो अर्धव्यासको मान 10 छ, पाइको मान यति राख्नुपर्छ अरे है। पाइको मान भने यसको क्षेत्रफल निकाल्ने सूत्र के हो? वृत्तको क्षेत्रफल सुरु 1 नम्बर फर्मुलाले काम गर्छ। तपाईँलाई थाहा छ नि वृत्तको क्षेत्रफल निकाल्ने फर्मुला म बताइदिउँ। वृत्तको क्षेत्रफल यही हो, कुन थियो? हो यो थियो नि। यो फर्मुला लाएर गर्नु होला भोलि कति आउँछ है। ल 75औं नम्बरको प्रश्न चाहिँ तपाईँहरूका लागि भोलि हिसाब गरेर आउनलाई छोडिदिएँ भाइ बहिनीहरू। हाम्रा अझै 100सम्म पुगेकै छैनौँ, 75 नम्बरसम्म मात्रै पुग्दैछौँ हामीहरू। र जम्मा जम्मी 500वटा छन्। यस्तो 500वाला अर्को पनि बनाएर राखेको छु मैले भाइ बहिनीहरू। जति हामीले खेल्यौँ, पढ्यौँ, जति रमायौँ त्यति नै हामीलाई फाइदा हुन्छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भने तपाईँलाई पहिलो यो भिडियो आइपुग्छ तपाईँ कहाँ, त्यही भएर सब्सक्राइब गर्नुहोस्, साथीलाई भन्नुहोस्। आज हामीले 75औं नम्बरसम्मको क्विज खेल्यौँ। सबै भाइ बहिनीहरू सहभागी हुनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुभयो, सब्सक्राइब गर्न लोभी नगर्नुहोला। Netra Prasad Acharya, NETRA PRASAD Prasad ACHARY Acharya मेरो च्यानल हो यो। यस्तो चित्र भएको छ, भाग 3 हो यो क्विजको। भन्दै आज सबैजनाले हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा तपाईँहरूलाई मैले भनेको छु सुरुमै सबै फर्मुला कसरी आए पनि व्याख्या गर्छु है म, फटाफट क्विज मात्रै खेलाउँदिनँ है म भनेको थिएँ, त्यही भएर अलि लामो हुन्छ भिडियो भनेको थिएँ। सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद। Best of luck, thank you.